हेलो एभ्रिवान गाइज, तपाईहरु सबैजनालाई फेरि पनि आजको यस नयाँ भिडियोमा स्वागत छ। हामी आजको यस भिडियोमा चाहिँ भ्यालेटालाई एक्सप्लोर गर्नेछौँ है। सो अहिले चाहिँ म यो फ्लोरियानामा छु अनि यो भिडियो चाहिँ विशेष गरी दुईटा च्यानलमा अपलोड हुन्छ। एउटा डेभिड गोम्जा भन्ने छ हैन, एउटा चाहिँ ट्राभल विथ गोम्जा भन्ने छ। विशेष गरी यो सबै भिडियो चाहिँ ट्राभल विथ गोम्जा भन्ने युट्युब च्यानलमा आउनेछ अनि केही केही क्लिपहरू चाहिँ म यो मेरो मेन च्यानलमा पनि हाल्नेछु है। सो तपाईहरुले चाहिँ दुईटै च्यानलमा गएर हेर्न सक्नुहुनेछ। फर्स्टमा चाहिँ म एकचोटि भ्यालेटालाई चाहिँ एक राउन्ड लगाउनेछु है। यो जुन भ्यालेटाको सर्कल छ तलदेखि माथिको हैन, सो त्यसपछि मात्रै म भ्यालेटाको भित्र गेटबाट छिरेर एक्सप्लोर गर्नेछु। अहिले चाहिँ म यो फ्लोरियाना भन्ने ठाउँमा छु। सो हामी त्यहाँ गएर चाहिँ एक्सप्लोर गर्नेछौँ है। म वल्क गर्नेछु, कारलाई मैले त्यहाँ पार्किङ गरेको छु अनि सरर घुम्नेछौँ आज है। सो यो एपिसोड चाहिँ दुई चारवटा आउँछ होला, एकै भिडियो चाहिँ लामो हुन्छ, त्यही कारणले गर्दाखेरि चाहिँ हामी त्यहाँ गएर स्टेप बाई स्टेप सबै कुराहरू हेर्नेछौँ है। सो तपाईँहरू चाहिँ सबैजना मैसँग हेर्न सक्नुहुनेछ। धेरैजनाले सोध्ने हो यो माल्टा कस्तो छ हैन, भ्यालेटा कस्तो छ भनेर सोध्नुहुन्छ। सो सबै कुराहरू एक्सप्लोर गर्नेछ है। So in this video today I'm going to explore the Valletta guys, so be with me and stay with me guys, thank you. यो भिडियोमा चाहिँ म यहाँबाट यसरी जान्छु है साथीहरू, यसरी म घुम्छु एक राउन्ड, एक राउन्ड घुमेर यहाँ आउँछु, त्यसपछि म भित्रतिर छिर्छु है त साथीहरू। सो म चाहिँ हिँड्दैछु है, अनि यहाँ पुलिसले समाते जस्तो छ एउटा गाडीलाई हैन। अब यहाँ पार्किङहरू राम्रोसँग गरेन भने पनि समाउँछ। यहाँ यो चाहिँ बसको चाहिँ टर्मिनल हो, जताततै यो माल्टाभरि लाग्ने बस यहीँबाट पाउँछ म्याक्सिमम्। अनि यहाँ चाहिँ यस्तो खतरा डिजाइन पनि रहेछ है, I don't know यो चाहिँ के रहेछ है। यो माथिबाट म आएको हो, त्यो माथिबाट सरर तल भर्याङबाट झऱ्यो भने तपाईँ आइपुग्छ है। सो यहाँ चाहिँ अब गाडीहरू पार्किङ गर्दा अलिकति ख्याल गर्नुपर्छ। म पब्लिक बसमै आऊँ कि जस्तो लाग्थ्यो, तर फेरि अलि बेलुका फर्किन बस कुर्नुपर्छ यताउति भनेर चाहिँ म खासमा आएन। यहाँ चाहिँ क्रुजहरू आउँछ विशेष गरी होइन, यो क्रुजहरू आउने ठाउँ हो यहाँ चाहिँ। अनि ऊ यहाँबाट माथि जान्छ साथीहरू होइन। ऊ त्यहाँ तपाईँको आफ्नो कार्डलाई स्क्यान गर्नुपर्छ, पैसा तिरेर नि हुन्छ होइन, पैसा नतिरिकन पनि हुन्छ है। सो यहाँबाट चाहिँ यो माथि यस्तरी जान्छ साथीहरू, यो चाहिँ कस्तो दामी छ है। फोटो खिच्छ भने तर मैले फोटो खिचेन, लिफ्ट गइरहेको छ हेर्नुहोस् है। त्यहाँबाट सिधै माथि जान्छ सरर, तल आउनु पनि मिल्दो रहेछ है। सो हेरौँ, अहिले पछि म आउँछु यहाँ पनि है, अप्पर बराका आउँदाखेरि, बट अहिलेको लागि म यतिमै छोडेर यताबाट हिँड्छु। गोजो जाने रहेछ यहाँबाट चाहिँ, गोजो हाई स्पिड भन्ने छ होइन। सो हेर्न सक्नुहुनेछ है, यहाँबाट गोजो तपाईँहरू जान सक्नुहुन्छ टिकट सेल्सको है। माथि छ बिर्गु त्यो साइडमा हो। तपाईँ गोजो जानु पऱ्यो भने चाहिँ यहाँबाट सरर गोजो जान मिल्छ है साथीहरू। दामी छैन त, हेर्नुहोस् यस्तो यस्तो छ, पुरै स्टोरी छ कि स्टोरी देखेको होइन, यस्तो यस्तो दामी छ। वान अफ the story बोकेको चाहिँ यो देश हो कि माल्टा चाहिँ, मलाई जहाँसम्म लाग्छ। यो चाहिँ तपाईँको भेलेटाको यो लोवर पार्टहरू हो है। यो चाहिँ प्रायः मान्छेले यो देखेको छैन, त्यही कारणले गर्दाखेरि चाहिँ मैले यो देखाउन लागेको है साथीहरू। माथिको सहर छुट्टै छ, तर सहरको समुद्रको लहर यस्तो छ, हेर्नुहोस् त, दामी छैन त, पुरै अँध्यारो भए। सो यस्तै छ। अब आज चाहिँ मेरो अफ थियो खासमा, त्यही कारणले गर्दाखेरि म अस्ति घुम्न आएको। अस्ति चाहिँ म दिङ्ली गयो साथीसँग घुम्नलाई, अनि रमाइलो थियो। दिङ्लीको भ्लग पनि मैले हालिसकेको छु होइन युट्युबमा, तपाईँहरूले हेर्नु होला। पहिल्यै म गएको थिएँ एकचोटि। सो सेकेन्ड टाइम जाँदाखेरि मैले भिडियो बनाएन, जस्ट सनसेटको हल्का हेरेँ, खासमा रिफ्रेसमेन्टको लागि गएको थियो, बट एकदम राम्रो थियो दिङ्ली पनि, दामी रहेछ है। अब ऊ त्यो माथिको चाहिँ अप्पर बराका हो, त्यो देखिरहेको माथि छ नि हो मेरो यो औँलामा, त्यो भन्छ अप्पर बराका, यो चाहिँ लोवर बराका जुन म अहिले यो बसिरहेको छु नि। So how nice.
दामी छ है साथीहरू। एउटा पानी जहाज हिँड्दैछ हेर्नुहोस् होइन। कतिजनाको सपना यहाँ हुन्छ कि यो पानी जहाजमा हिँड्ने, समुद्रमा हिँड्ने भन्ने हुन्छ नि त। बट त्यही कारणले गर्दाखेरि यतातिर चाहिँ यो नर्मल रहेछ, हामीलाई त्यस्तो लाग्छ हो त, बट यतातिर चाहिँ यो सबै नर्मलै हो रहेछ है। सो अहिले चाहिँ यो बुम डिफेन्स भन्ने ठाउँमा आइपुगेको रहेछ म होइन। नाइस है, नाइस, how nice. कहिलेकाहीँ चाहिँ यसरी घुम्न नि निस्किनुपर्छ अरे क्या, अनि चाहिँ रमाइलो लाग्छ अरे घोडामा साथी चाहिँ टक्क लाएर होइन। Bro, we can go there without tickets? Okay, thank you. अनि यहाँ चाहिँ सम्म चाहिँ टिकट बिना नि जान सक्ने रहेछ होइन। सो हेर्दैछु है, यो भित्र म पसेन। दामी प्लेस। यहाँबाट सिधै गयो भने तपाईँ भ्यालेटा गेटमा पुग्नुहुन्छ यहाँबाट माथि चाहिँ है साथीहरू। मलाई जहाँसम्म लाग्छ यस्तो ठाउँहरू छ होइन, पुरा चट्टानै खोपेर बनाएको जस्तो ठाउँ छ यो सबै हुन्छ नि। लुक the guys होइन, यो यस्तो छ क्या, अब यो चट्टानलाई नै खोपेर बनाएको क्या पहिला पहिलाको मान्छेहरूले, त्यस्तै फिल हुन्छ कि मलाई चर्च है। सो यो चाहिँ स्लेमा हो जस्तो लाग्यो मलाई होइन। पारी चाहिँ तपाईँको बाल्कोनी चाहिँ एकदम दामी छ है। मैले चाहिँ यस्तो नेपालमा प्रायः हाम्रो देख्दैन होइन, कुनै कुनै घरहरू छ बनाएको छ, बट यहाँको हेर्नु है हरेक घरमा चाहिँ बाल्कोनी राम्रो, अनि यस्तो बाल्कोनी भएको फेरि महँगो पनि। दामी लाग्यो मलाई चाहिँ, एट्र्याक्टिभै लाग्यो है यो। हेर्नु चाहिँ म यसरी देखाउँछु तपाईँलाई, how nice, attractive छैन त यो साथीहरू? वा। अनि यस्तो हेर्नुहोस् नजारा यसको, अनि यहाँ माथि समुद्रको नजारा यस्तो छ, यहाँबाट चट्ट लगाएर सिलेमा यता दामी छैन त? दामी छैन है साथीहरू। ग्रिन कलर, अनि त्यसपछि यो कलर, अनि त्यहाँ माथि चर्चको त्यो। अघि म यहाँबाट सुरु गरेको थिएँ, यहाँबाट यसरी सुरु गरेको थियो, यसरी यसरी यहाँबाट सुरु गरेको थिएन, यसरी यसरी सुरु गरेको थियो, यहाँबाट यसरी यसरी आएर यहाँबाट सुरु गरेर यहाँबाट यसो यसो घुमेर यहाँबाट यस्तो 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 यसरी गएर यहाँबाट म माथि जान्छु। भनेपछि अलमोस्ट म यतातिर you're here भनेको रहेछ, ए यहाँ आइपुगेको छु। ल हेर्नुहोस् है, यहाँबाट घुमेको मान्छे यहाँबाट यसरी आएर यसरी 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 गयो, यसरी आएर म यसरी घुमेर यसरी घुमेर you're here भने यहाँ आइपुगेको छ। अब म यहाँबाट जान्छु, यहाँबाट आएर यहाँ जान्छु, त्यसपछि म भित्र यो गल्ली हुन्छ नि कहाँ कहाँ हुन्छ म एक्सप्लोर गर्छु। Let's see है, इन्ट्रेस्टिङ हुनेवाला छ है साथीहरू। अगाडिको होइन उता हेर्नुहोस् फ्रन्ट भ्यू यस्तो छ यसको। यो चाहिँ के भन्छ मलाई थाहा भएन, गुगल म्यापमा मैले हेर्नुपर्छ, बट त्यहाँ हेर्नुहोस् है दामी छ, टावर बनिरहेको छ, जहाजहरू पनि छ है। मेरो एउटा साथी, हामी काम गर्ने एउटा साथी त्यहाँ नेभीमा काम गर्छ क्या अरे, पार्ट टाइम काम गर्न आउँछ हाम्रोमा। सो अघि मैले जहाँबाट सुरु गरेको थिएँ म त्यही ठाउँमा आइपुगेको छु साथीहरू। अघि मैले यहाँबाट सुरु गरेको थियो, एक राउन्ड घुमेर आएर म यहीँ आइपुगेको छु। So finally I did it guys होइन। मार्केटको रहेछ है, फ्लोरियाना काउन्सिल, दामी लाग्यो पिक्चर चाहिँ, आर्टवर्क बाई लुका काउन्सिया भनेको रहेछ होइन, 2020मा गरेको रहेछ, दामी छ है। हो अघि म यहीँबाट गरेको थिएँ है साथीहरू, अघि म यहाँबाट यसरी गएको थियो। सो मैले अघि यहाँ एक राउन्ड हानेँ, यहाँ है एक राउन्ड हानेँ। अब म यहाँ यता भित्र जान्छु, कता कता हुन्छ म तपाईँहरूलाई देखाउँछु है त। भित्र चाहिँ अब जताबाट एट्र्याक्टिभ हुँदै जान्छ म त्यता त्यता घुम्छु। सो let's see guys, चिसो खाइदिनु पऱ्यो है साथीहरू। म चाहिँ अब यहाँ चिसो लिएर आएको थिएँ बिहानै मैले होइन, एकछिन बस्छु 15 मिनट जति, 10-15 मिनट, अनि म हिँडिदिन्छु होइन। यो गो एन्ड फन एउटा लिएर आएको थिएँ मैले घरबाटै, यो खाएर म हिँडिदिन्छु साथीहरू। कस्तो लाग्यो तपाईँहरूलाई भ्लग चाहिँ मलाई भन्नु होला, मन पऱ्यो भने चाहिँ है साथीहरू। सो